होइन, हरेक इन्टरभ्यूमा यो प्रश्न मलाई सोध्ने गर्छ होइन। त्यसरी तर सिम्पल छ कुरा, यो खासै त्यस्तो केही छैन, त्यस्तो खासै केही पनि छैन। सँगै काम गर्थ्यो सिमाना, हामी सम्भवतः हमालजीसँग मैले काम गरेको चलचित्र मेरो सिमानाभन्दा अगाडि प्रतिज्ञा भन्ने थियो।
राजेश हमाललाई चिन्दिनँ भन्नुभयो धिरन शाक्यले भन्ने चाहिँ आइरहन्छ, त्यही कारणले गर्दा सोधेको।
होइन, त्यस्तो यो पत्रकारको दोष पनि छैन यसमा। पत्रकारले किन त्यस्तो नभएको कुरालाई मिडियामा ल्याउँछ र होइन, त्यो त फ्ल्यासब्याक मतलब फ्ल्यास गर्छ र होइन, त्यो त म मान्दिनँ होइन। तर अब कहाँबाट निस्क्यो, कसरी निस्क्यो, किन निस्क्यो भनेको खुद मलाई नै थाहा छैन कि होइन। होइन, अब पब्लिसिटी गर्नको लागि पनि हुनसक्छ अथवा एउटा चलचित्रलाई एउटा अहिले माहौल तताउनलाई पनि हुनसक्छ। एउटा सबै त्यस पब्लिसिटी गर्नलाई, एउटा चलचित्र चलाउनको लागि, पब्लिसिटी गर्नको लागि धेरै आइडियाहरू हुन्छ होइन। त्यस्तो किसिमको फर्मुला प्रड्युसर डाइरेक्टरले पनि युज गरेको पनि हुनसक्छ होइन। यो लाइनमा टिक्छु भनेको त आफूको आफ्नो मेहनतमाथि डिपेन्ड हुने कुरा, आफ्नो मेहनतमाथि भर पर्ने कुरा हो। र अर्को कुरा लक पनि हो। त्यति बेला फिल्म चलचित्र उद्योगमा, चलचित्र क्षेत्रमा इस्टाब्लिस हुनको लागि पैसाको मुख हेर्नु त कुरै आएन त्यसमा होइन। कसरी हुन्छ चलचित्र क्षेत्रमा इस्टाब्लिस हुनु छ, चलचित्र क्षेत्रमा जमेर जम्नु छ, चलचित्र क्षेत्रमा काम गरेर देखाउनु छ भने त्यो मात्रै ध्यान हुन्थ्यो होइन। पैसाको त धेरै अलिकति धेरै परको कुरा हुन्थ्यो। त्यो अब डिजिटल फर्मेटमा त रिवाइन्ड 20औँ पटक रिवाइन्ड गरेर पनि हेर्न पाउँछ र 20औँ पटक हामीले रिटेक गरेर पनि लिन पाउँथ्यौँ होइन। त्यति बेला अब नेगेटिभ सिस्टममा चाहिँ अब त्यसलाई हामीले बिसौँ पटक रिटेक गरेर हामी लिन सक्दैनथ्यौँ, किनभने एकपटक नेगेटिभ यो युज भइसकेपछि त्यसलाई रिपिट गर्न मिल्दैन थियो। त्यो गएपछि बिग्रेपछि त्यो गयो गयो, मतलब पैसा वेस्ट भयो त्यो होइन। यो पछिल्लो समय पुरै सुटिङ बाहिर आउटडोरमा कम्प्लिट गरेको धेरै पछिको यो फिल्म मेरो मन्जिल हो। जस स्थानीय प्रड्युसर डाइरेक्टर, जस हाम्रो सन्देश साई डाइरेक्टर, जस एकदम मेहनतिलो भाइ हो त्यो। म पहिल्यैदेखि उसलाई सानैदेखि चिन्थेँ मैले होइन। एकदमै चलचित्र क्षेत्रमा, चलचित्र लाइनमा एकदमै रुचि राख्ने भाइ हो त्यो मैले, तर एकदम मेहनतिलो छ। मैले उसको कामको पहिलोचोटि मैले यसरी क्यामेरामा एक्सन कट उसले गरेको मैले डाइरेक्सनमा काम गर्न पाउँदा एकदम खुसी पनि लाग्यो। तर मेहनतिलो छ भने मैले सुनेको थिएँ, तर उसको आज काम हेर्न पाउँदाखेरि भयङ्कर मेहनतिलो छ भने प्रुफै भएर मलाई देखियो। र दाङको विभिन्न, दाङभित्र नै, दाङ घोराइभित्र नै विभिन्न ठाउँमा हामी सुटिङ गरिरहेको छौँ। एकदम रमाइलो साथ सुटिङ सम्पन्न हुन लागेको छ र यहाँको स्थानीय मान्छेहरू पनि निकै हेल्पफुल रहेछ। कलेजबाट पढेर कोर्स सिद्ध्याएर आएपछि उनीहरू एकदम पर्फेक्ट भएर आयो कि। र अरू पनि अब कतिपय अब कलेज पढ्न नसके पनि अब कतिपयको एक्टिङ छ देखाउन नसक्ने कुरा अब भनौँ न, यो टिकटकबाट, यो सामाजिक सञ्जालबाट, फेसबुकबाट देखिएर डाइरेक्टरहरूको आँखा परेर उसलाई त्यसरी पनि क्याच गरेर आएका छन् होइन। त्यो त एउटा भएको आफूसँग भएको क्यापेसिटीलाई देखाएर आयो नि त। त्यस्तो त एकदम राम्रो राम्रो पक्षमा मान्छु होइन। आफूले 4-5वटा घरमा मैले सुटिङ गरेँ, एकदमै मिलनसार, एकदमै राम्रो बिहेभ गर्ने त्यस्तो टाइपको मैले पाएँ, देखेँ। त्यो एकदम खुसीको कुरा हो। सिलेक्ट हुन चाहिने भनौँ न, त्यो कारणले गर्दाखेरि मैले हात उठाएर अनि म फर्किन्छु, मेरो घर फर्किन्छु भनेर अनि म कुरै गरेर अनि म फर्केँ त्यहाँबाट। त्यसरी हो। त ब्रिटिस आर्मी चाहिँ छोडेको भन्न त मिल्दैन, सेलेक्सन त 100% भएको थियो।
सेलेक्सन चाहिँ हुनुभयो त।
सबै कलाकारहरू प्रोफेसनल कलाकारहरू थिए, इस्टाब्लिस इन्डस्ट्रीमा, चलचित्र उद्योगमा इस्टाब्लिस भइसकेका कलाकारहरू थिए। नयाँ भन्ने मलाई म एउटा मात्रै थिएँ म त्यसमा होइन। त्यसमा त्यो पनि मलाई चेतन कार्की डाइरेक्टरले एकदम रिस्क लिएर एउटा नयाँ अब भर्खर नयाँ इन्डस्ट्रीमा पाइला टेकेकोलाई मलाई मौका दिनुभयो, त्यो नै एकदम ठुलो कुरा हो। फिल्म हल चलाउनु, फिल्म बनाउनु भन्ने कुरा त यदि हामी स्वस्थ रह्यो भने त्यो त भोलिका दिनहरूमा, पछिका दिनहरूमा पनि हामी गर्न सक्छौँ होइन। हामी अस्वस्थ रह्यौँ, स्वस्थ नै छैन भने त्यो भोलिको दिन हामीले केही पनि गर्न सक्दैनौँ होइन। र जस्तै अब अहिले जुन संसारमा चल्ने, अब नेपालमा मात्रै होइन, इन्डिया हाम्रो छिमेकी मुलुक इन्डियामा पनि अहिले कुनै फिल्महरू चल्छ, फिल्महरू चलेको छैन, सुटिङ पनि त्यति धेरै बनेको छैन, फाटेफुटे मात्रै भइरहेको छ होइन। अब यो सेकेन्ड वेभले गर्दा छन्, अहिले फेरि अर्कै नयाँ अब लकडाउन हुने हल्ला पनि छ होइन। होइन, अब नयाँ कलाकार आउनुहुन्छ एकदम राम्रो हो। नेपाली चलचित्र उद्योगमा नयाँ भाइ बहिनीहरू, नयाँ कलाकारहरू, एक सा एक कलाकार आउनु धेरै राम्रो कुरा हो। त्यो त एकदम इन्डस्ट्रीको लागि एउटा गर्वको कुरा, एउटा इज्जतको कुरा हो होइन। सधैँ रिलवाला कलाकार मात्रै रहिरहनु पनि त्यो त एउटा राम्रो पक्ष पनि होइन, किनभने कुनै पनि एङ्गलमा कि अब एउटा एज फ्याक्टरबाट हेरौँ, अब त्यो एज, त्यो जतिको एज, अब मैले सिमाना फिल्म जति बेला मेरो सुपर डुपर सिमाना, भीष्म प्रतिज्ञा सुपर डुपर हिरो, त्यो 27 साल अगाडि कुरा होइन। 27 साल जस्तोको मेरो त्यो जवानी भनौँ न, त्यो जोस जाँगर अहिले हुँदैन नि होइन। होइन, जति पनि नायक नायिकाहरू चाहिँ उनीहरू अब एक्टिङ सिकेर आइरहेको छ, कुनै ड्रामाबाट आइरहेको छ, कोही त कलेज पढेर आइरहेको छ भने एक सा एक छ कि योभन्दा त्यो राम्रो, त्योभन्दा त्यो राम्रो भन्ने त्यस्तो सबैलाई मैले इक्वल देख्छु कि।
मैले अब भनौँ न, अब अनमोल केसीलाई को फिल्म त्यसको ट्रेलरहरू उसको हेर्छु मैले, भोलि मैले प्रदीप खड्काको हेर्छु, भल्साको हेर्छु मैले, सलोन बस्नेतको हेर्छु मैले होइन, अरू नायिकाहरूको पनि त्यसरी मैले हेर्दाखेरि 19-20 छ, धेरै धेरै डिफ्रेन्टहरू छैन, डिफ्रेन्ट छैन कि। अनि यही नै राम्रो भन्ने छैन कि आज उसको फिल्म अब राम्रो ब्यानरको फिल्म उसको निक्लिन्छ, भोलि अर्कोले खेल्यो भने उसको राम्रो ब्यानरको उसको फिल्म निक्ल्यो भने उस्तै उस्तै लाग्छ कि।
दर्शकबिन, आज हामी दाङ जिल्लाबाट एउटा भिडियो सामग्री सार्वजनिक गर्दैछौँ। तपाईँले यति बेला स्क्रिनमा देखिसक्नु भएको छ, एकदमै चर्चित नायक, ह्यान्डसम नायक, नेपाली चलचित्रको एउटा दरिलो खम्बा धिरन शाक्य हामीसँग हुनुहुन्छ। दाङमा उहाँ चाहिँ चलचित्र मन्जिलको लागि छायाङ्कनको क्रममा उहाँसँग समय मागेर आज हामी छोटो कुराकानी तपाईँहरूसँग प्रस्तुत पार्दैछौँ। अन्त्यसम्म हेरिदिनु होला र यति बेला हामी धिरन दाईलाई स्वागत गर्छौँ। स्वागत छ दाई।
धन्यवाद, thank you very much.
कस्तो लाग्यो दाई? दाईको पहिलो पटक होला सायद दाङ,
दाङ मेरो पहिलो पटक होइन, यो मेरो दोस्रो पटक हो। तर दोस्रो पटकलाई यो अहिले भ्रमणलाई हेर्दै गर्दा पहिलो पटकै भन्नु पर्ला जस्तो छ, किनभने धेरै वर्ष अगाडि एकपटक म दाङ आएको थिएँ, करिबन आजभन्दा 17-18 वर्ष अगाडि एकपटक आएको थिएँ म। त्यति बेला र अहिलेको, त्यति बेला दाङ घोराइ र अहिलेको दाङ घोराइ धेरै डिफ्रेन्ट छ। त्यस कारणले म भन्दा चाहिँ अब धेरै 18 वर्षको अन्तरालपछि फेरि आउँदाखेरि एकदमै धेरै त्योभन्दा धेरै चेन्ज भइसकेको छ दाङ होइन। त्यस कारणले त्योभन्दा अहिलेको भ्रमण चाहिँ एकदमै रमाइलो भइरहेछ, रमाइलो लागिरहेछ।
रमाइलो पनि, त्यसमाथि सुटिङ पनि भइरहेको छ। कस्तो भइरहेछ दाई सुटिङ?
सुटिङ अहिले मन्जिलको सुटिङको लागि म स्पेसली मन्जिलको सुटिङको लागि आएको थिएँ। जस अहिले विभिन्न ठाउँमा दाङ घोराइको विभिन्न ठाउँमा सुटिङ भइरहेको छ, भ्याली बाहिर भ्यालीको छेउछाउमा भइरहेको छ। जस एकदम राम्रोसँग सुटिङ भइरहेको छ, लोकेसन पनि एकदम राम्रो पाइरहेको छ। एकदम पहिलाको भन्दा त पहिलाको त कुरै नगरौँ, 18 वर्ष भनेको धेरै अगाडि कुरा हो। तर अहिले जुन लोकेसनहरूमा जुन अब यहाँ मिलाएको घरहरू इन्डोर आउटडोर सुटिङ गर्न पाउँदा एकदम रमाइलो भइरहेको छ। र इन्डोर सुटिङ गर्ने ठाउँमा पनि घर जसले घर हामीलाई सहयोग दिएर सहयोग गर्नुभएको छ, सुटिङको लागि दिएर सहयोग गर्नुभएको छ, जुन जुन घरमा मैले 4-5वटा घरमा मैले सुटिङ गरेँ, एकदमै मिलनसार, एकदमै राम्रो बिहेभ गर्ने त्यस्तो टाइपको मैले पाएँ, देखेँ, त्यो एकदम खुसीको कुरा हो।
अब त दाईले त धेरै वर्ष चलचित्र क्षेत्रमा बिताउनु भयो, धेरै हिट हिट चलचित्र पनि दाईले दिनुभयो। पहिलेको तपाईँ त रियलको जुन रिलको जमाना हुन्थ्यो त्यो बेलादेखि सुटिङमा काम गर्नुभयो, के फरक छ दाई त्यति बेला र अहिलेको डिजिटल प्रविधि आउँदाखेरि के फरक छ सुटिङको?
होइन, अब धेरै किसिमको फरकका कुराहरू छन् त्यसमा। अब टेक्निकली कुराहरूदेखि लिएर हो भन्ने हो भने अब आर्टिस्टहरूको कुराहरू गर्ने कुरा हो भन्ने भने धेरै फरक छ। त्यति बेला अब आर्टिस्टहरू पनि धेरै कमहरू थिए, फिल्महरू कम पनि थिए होइन। र टेक्निकली कुरामा कुरा गर्नु पर्दाखेरि अब रिलबाट चल्ने त्यति बेला नेगेटिभ सिस्टमको रिलबाट चल्ने कुराहरूमा र अहिले डिजिटल फर्मेटमा चल्दाखेरि धेरै भास्ट डिफ्रेन्स छ अहिले त्यो। किनभने जति बेला नेगेटिभ सिस्टममा फिल्म बनाउँदाखेरि बन्ने गर्दाखेरि सिम्पल कुरा अब हामीले जति पनि सुट गर्थ्यौँ हामीले रिपिट गरेर हेर्न पाउँदैनथ्यौँ होइन। अब जति जे सुट गर्यो गर्यो गर्यो, अब कस्तो गर्यो के गर्यो त्यो क्यामराम्यानले मात्रै देख्थ्यो, त्यो रिल क्यामराको आइभी फाइन्डरबाट क्यामराम्यानले देख्थ्यो र डाइरेक्टरले बाहिरबाट देख्थ्यो होइन। त्यसलाई रिपिट बिग्रेको छ बनेको छ सच्याउँछु यताउति भन्दा रिपिट गरेर हेर्न पाउँदैन थियो। त्यो एउटा पार्ट भयो। त्यो अब डिजिटल फर्मेटमा त रिवाइन्ड 20औँ पटक रिवाइन्ड गरेर पनि हेर्न पाउँछ र 20औँ पटक हामीले रिटेक गरेर पनि लिन पाउँछौँ होइन। त्यति बेला अब नेगेटिभ सिस्टममा चाहिँ अब त्यसलाई हामीले 20औँ पटक रिटेक गरेर हामी लिन सक्दैनौँ, किनभने एकपटक नेगेटिभ युज भइसकेपछि त्यसलाई रिपिट गर्न मिल्दैन थियो। त्यो गएपछि बिग्रेपछि त्यो गयो गयो, मतलब पैसा वेस्ट भयो त्यो होइन। अब अहिले डिजिटल फर्मेटमा त्यस्तो छैन, अब त्यो सबैलाई थाहा भएको कुरा हो। अब जति पनि हामी सुट गर्छौँ हेर्छौँ त्यसलाई अब रिपिट गरेर हेर्छौँ होइन, त्यसलाई रिपिट गरेर हेरेर अब चित्त बुझेन भने हामीले डिलिट गरेर हामीले फाल्न सक्छौँ होइन। त्यस्तो फेसिलिटीहरू भयो, त्यो नेगेटिभ सिस्टममा त्यो फेसिलिटी थिएन। र अहिले धेरै चेन्ज छ। अहिले अब डाइरेक्टरले मोनिटर हेरेर काम गर्न पाउँछ। अहिले 18-20 इन्चीको मोनिटर सेपरेट मोनिटर राखेर छुट्टै रुममा बसेर उसले डाइरेक्सन एउटा माइकको भरमा स्क्रिन क्यामराम्यानलाई पर राखेर आर्टिस्टको अगाडि राखेर उसले डाइरेक्टरले एउटा 17 इन्चको मोनिटर 20 इन्चको मोनिटरमा हेरेर माइकबाट डाइरेक्सन पनि गर्न सक्छ। फ्रेम साइज हेर्न पायो, हेर्न पाउँछ यसमा होइन। अब के के मिलेको छ मिलेको छैन, ब्याकग्राउन्डमा आर्टिस्टहरूको प्रोफाइल छ कि धेरै प्रोफाइल छ कि कस्तो छ, अब ब्याकग्राउन्डमा सजाउनु पर्ने कुराहरू के के छ, धेरै कुराहरू चेन्ज छ यसमा डिजिटल र त्यो नेगेटिभ रोल नेगेटिभको क्या सिस्टममा होइन।
हजुर।
तर अहिले भास्ट डिफ्रेन्ट पनि छ, धेरै डिफ्रेन्ट पनि भइसक्यो छ। तर अहिले काम गर्नलाई त सजिलो त अहिले डिजिटल फर्मेटमै छ।
अब त्यति बेला त सुटिङ गर्दा पनि तपाईँहरूले रिहर्सल गरेर पर्फेक्ट गरेर मात्रै टेक गर्नुहुन्थ्यो।
हो
अहिले त धेरै टेक खाए पनि बिग्रिए पनि फेरि बनाउन मिल्ने हुन्छ। त्यो कारणले गर्दाखेरि पनि त्यति बेला चाहिँ ओरिजिनल एकदमै धेरै मेहनत गरेर आउनुहुन्थ्यो तपाईँहरू, होइन त?
हो हो, त्यो त मैले अघि पनि भनेँ नि त यसमा अब जति पनि बिग्रे पनि हामीले यसलाई रिटेक लिन सक्छौँ अहिले डिजिटल फर्मेटमा होइन।
हजुर,
अहिले त्यो नचाहेको हामीले तुरन्तै डिलिट गर्न सक्छौँ होइन।
डिलिट गर्न सक्नु।
अब नेगेटिभ सिस्टम हामीले त्यो चाहेर पनि हामीले सक्दैनौँ त्यो। अब के खिच्यो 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 होइन, त्यसलाई अब त्यसलाई फाल्नु पऱ्यो भने त्यो वेस्टेजमा गयो कि त्यो वेस्टेज जाँदा पैसा वेस्टेज गयो कि। डिजिटल फर्मेटमा डिलिट गरेपछि त्यो खास पैसा वेस्टेज होइन कि, फेरि जिरोबाट हामी सुरु गर्न सक्छौँ
अब दाईलाई धेरै दर्शकहरूले, हामी पनि सानो हुँदाखेरि दाईका फिल्महरू हेर्थ्यौँ। त्यति बेला चाहिँ दाई चाहिँ अहिले पनि हाम्रो भेगतिर के भन्ने चलन छ भने धिरन शाक्य दाई त ब्रिटिस आर्मी छोडेर फिल्ममा लाग्नु भयो अरे भन्ने छ। यो प्रश्न बनाइदिनुहोस् त, यो के थियो त?
होइन। ब्रिटिस आर्मीमा छोडेर भन्दा पनि त्यस्तो कम्प्लिटली छोडेर आएको त भन्नु मिल्दैन, किनभने अब सुरुका दिनमा म त्यति बेला भर्खर स्कुल नै पढ्थेँ भनौँ न। त्यति बेला गाउँमा गल्लाले यो आर्मीको लागि छनौट गर्न आउँदाखेरि म पनि त्यसमा छनौट भएको थिएँ। त्यसमा मैले गल्ला एआर सबै पास गरेर गएको थिएँ म, स्टेप बाई स्टेप। अनि त्यसपछि फाइनल ट्रेनिङमा चाहिँ मैले त्यति त्यो चाख लागेन भनौँ न, त्यति रुचि लागेन। त्यसमा मैले फाइनल ट्रेनिङमा चाहिँ मैले धेरै केयरलेस गरेँ। धेरै केयरलेस गरिसकेपछि एक्जामहरूमा एक्सर्साइजहरूमा धेरै केयरलेस गरिसकेपछि मैले रिजल्ट राम्रो पाइनँ। त्यसपछि म नै अब सिलेक्ट हुन चाहिनँ भनौँ न।
हजुर,
त्यो कारणले गर्दाखेरि मैले हात उठाएर अनि म फर्किन्छु, मेरो घर फर्किन्छु भनेर अनि म कुरै गरेर अनि म फर्केँ त्यहाँबाट। त्यसरी हो त ब्रिटिस आर्मी चाहिँ छोडेको भन्न त मिल्दैन, सेलेक्सन त 100% भएको थिएँ म।
सिलेक्सन चाहिँ हुनुभयो दाइ। अब दाई जब हेर्दा पनि अहिले पनि ह्यान्डसम हुनुहुन्छ, त्यति बेला पनि बडी फिगर एकदमै मिलेको, एकदमै मनपर्ने नायक हो तपाईँ, मेरो व्यक्तिगत कुरा गर्नुपर्दा पनि।
Thank you.
अनि यो चलचित्र लाइनमा चाहिँ कसरी, त्यति बेला त एकदमै थोरै कलाकारहरू हुन्थे, पारिश्रमिक पनि कम हुन्थ्यो, चलचित्र कम बन्थे, तर यही लाइनमा टिक्छु भन्ने चाहिँ भविष्य कसरी चाहिँ उज्जवल छ भन्ने कसरी देख्नु भएको थियो त्यति बेला दाइ?
होइन, यो लाइनमा टिक्छु भनेको त आफूको आफ्नो मेहनतमाथि डिपेन्ड हुने कुरा, आफ्नो मेहनतमाथि भर पर्ने कुरा हो। र अर्को कुरा लक पनि हो। त्यति बेला फिल्म चलचित्र उद्योगमा चलचित्र क्षेत्रमा इस्टाब्लिस हुनको लागि पैसाको मुख हेर्नु त कुरै आएन त्यसमा होइन। कसरी हुन्छ चलचित्र क्षेत्रमा इस्टाब्लिस हुनु छ, चलचित्र क्षेत्रमा जमेर जम्नु छ, चलचित्र क्षेत्रमा काम गरेर देखाउनु छ भने त्यो मात्रै ध्यान हुन्थ्यो होइन। पैसाको त धेरै अलिकति धेरै परको कुरा हुन्थ्यो त्यति बेला होइन।
हजुर,
जति बेला म चलचित्र उद्योगमा इन्ट्री गरेँ त्योभन्दा अगाडि मैले एउटा भिडियो फिल्म गरिसकेको थिएँ।
हजुर,
त्यसले पनि मलाई केही प्लस भयो मलाई एक्टिङहरू गर्नुमा, क्यामेरा फेस गर्नुमा। र त्यसपछि मैले काठमाडौँमा म 8-10 महिना ट्रेनिङमा पनि बसेँ, जस्तै एक्टिङ, डान्स, फाइट होइन, सबै कुरामा फिजिकल फिटनेस यस्तै 8-10 महिना ट्रेनिङमा बसेँ म। त्यो ट्रेनिङ पछि त्यसपछि मैले फर्स्ट फिल्म मेरो विवश भन्ने मैले फर्स्ट फिल्म मैले त्यो पाएको थिएँ। कारणवश त्यो फिल्म प्रड्युसरहरू डाइरेक्टरहरूको अलिकति मिसअन्डरस्ट्यान्डिङले गर्दाखेरि त्यो चलचित्र सुट हुन सकेन, त्यो चलचित्र फ्लोरमा जान सकेन। त्यसको लगत्तै त्यो नगएपछि मैले त्यो फिल्म छोडियो भनौँ न, छोड्नु पऱ्यो। त्यसको लगत्तै मैले पहिलो प्रेम भन्ने एउटा ब्रेक पाएँ मैले। सो पहिलो प्रेम भन्ने फिल्म पाएँ, त्यो 48-49 सालको कुरा हो, जसको डाइरेक्टर चेतन कार्की हुनुहुन्थ्यो। त्यसमा मल्टिकास्टहरू थिए सबै, त्यसमा आर्टिस्टहरू। 2 महिना हामीले पोखरामा सुटिङ गरेको थियौँ। आजभन्दा 28 वर्ष अगाडिको कुरा हो यो। त्यो फिल्ममा मैले ब्रेक पाइसकेपछि मेहनत हो, म सबै कुरा ठुलो कुरा मेहनत हो। मैले मेहनतका साथ मैले काम गरेँ। ल लक्की म यो ठान्छु कि त्यति बेला त्यो फिल्ममा सबै मलाई सबै कलाकारहरू प्रोफेसनल कलाकारहरू थिए, इस्टाब्लिस इन्डस्ट्रीमा चलचित्र उद्योगमा इस्टाब्लिस भइसकेका कलाकारहरू थिए। नयाँ भन्ने मलाई म एउटा मात्रै थिएँ म त्यसमा होइन। त्यसमा त्यो पनि मलाई चेतन कार्की डाइरेक्टरले एकदम रिस्क लिएर एउटा नयाँ नयाँ अब भर्खर नयाँ इन्डस्ट्रीमा पाइला टेकेकोलाई मलाई मौका दिनुभयो, त्यो नै एकदम ठुलो कुरा हो होइन। त्यसलाई म एकदमै मलाई एकदमै त्यसको त्यो टाइमको लागि त्यति बेला म इन्ट्री गर्दा म आफूलाई एकदम भाग्यमानी ठान्छु। उहाँले रिस्कै लिएर लिनुभयो र त्यो चलचित्र मैले 2 महिनामा हामीले सुटिङ कम्प्लिट गऱ्यौँ। त्यसपछि राम्रै भयो त्यो चलचित्र, राम्रै भयो। त्यसपछि अनि मैले लगत्तै कर्जा भन्ने फिल्म ब्रेक पाएँ। कर्जा फिल्म पाइसकेपछि लगातार मैले फिल्म पाउँदै पाउँदै गएँ मैले, किनभने मलाई एउटा भाग्य पनि थियो अनि एउटा मलाई मेहनत पनि थियो यसमा होइन। मेहनत मैले साह्रै मेहनत गर्थेँ र त्यसैमाथि लकले पनि मलाई भाग्यले पनि साथ दियो। त्यसले गर्दाखेरि मैले कन्टिन्यू फिल्म गर्दै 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 आजको दिनसम्म गरिरहेको छु भनौँ न।
अब एउटा दाइलाई यो प्रश्नले केही असर पार्छ भने म सरी, पर्सनली रूपमा पनि सरी भन्छु, अथवा यो राख्न नमिले नराखौँला। एउटा त्यति बेला जुन सिमाना फिल्म गर्दाखेरि राजेश हमालसँग धिरन दाईको एउटा गसिप नै बाहिर आयो, त्यो चाहिँ के थियो दाई? त्यो धेरै मलाई पनि जान्न जिज्ञासा छ र अन्य दर्शकहरूलाई पनि त्यो जिज्ञासा होला, त्यसको बारेमा भनिदिनु।
होइन, हरेक इन्टरभ्यूमा यो प्रश्न मलाई सोध्ने गर्छ होइन। त्यसरी तर सिम्पल छ कुरा यो, खासै त्यस्तो केही छैन, त्यस्तो खासै केही पनि छैन। सँगै काम गर्थ्यो सिमाना हामी सम्भवतः हमालजीसँग मैले काम गरेको चलचित्र मेरो सिमानाभन्दा अगाडि प्रतिज्ञा भन्ने थियो।
हजुर।
त्यो फिल्म मेरो 2051-52 सालको हुनुपर्छ। त्यसपछि लगातार हामी धेरै फिल्ममा काम गऱ्यौँ। प्रतिज्ञापछि सायद सिमाना हुनुपर्छ, सिमाना, अर्जुन, विश्व प्रतिज्ञा, धेरै फिल्महरूसँगै काम गऱ्यौँ। त्यस्तो खासै मनमुटाव त केही पनि छैन, त्यो त एउटा भ्रम मात्रै हो पब्लिकलाई त्यस्तो, दर्शकहरूलाई त्यस्तो भएको होइन। तर हामी काममा काम गर्थ्यौँ, यदि अर्को कुनै फिल्ममा हामी सँगै छैन भने आफ्नो काममा व्यस्त हुन्थ्यौँ र त्यस्तै सिम्पल कुरा छ, त्यस्तो खासै मनमुटाव केही छैन।
बाहिर आएको चलचित्रलाई चलाउनलाई अथवा हिट बनाउनलाई त्यो पत्रकारले एकजनाले निकालिदिनु भयो भन्ने पनि न्युजहरू आएको थियो यो पछिल्लो समय। त्यति बेला खासै राजेश हमाललाई चिन्दिनँ भन्नुभयो धिरन शाक्यले भन्ने चाहिँ आइरहन्छ, त्यही कारणले गर्दा सोधेको।
होइन, त्यस्तो यो पत्रकारको दोष पनि छैन यसमा। पत्रकारले किन त्यस्तो नभएको कुरालाई मिडियामा ल्याउँछ र होइन, त्यो त फ्ल्यासब्याक मतलब फ्ल्यास गर्छ र होइन, त्यो त म मान्दिनँ होइन। तर अब कहाँबाट निस्क्यो, कसरी निस्क्यो, किन निस्क्यो भनेको खुद मलाई नै थाहा छैन कि होइन। होइन, अब पब्लिसिटी गर्नको लागि पनि हुनसक्छ अथवा एउटा चलचित्रलाई एउटा अहिले माहौल तताउनलाई पनि हुनसक्छ। एउटा सबै त्यस पब्लिसिटी गर्नलाई, एउटा चलचित्र चलाउनको लागि पब्लिसिटी गर्नको लागि धेरै आइडियाहरू हुन्छ होइन।
हजुर।
त्यस्तो किसिमको फर्मुला प्रड्युसर डाइरेक्टरले पनि युज गरेको पनि हुनसक्छ होइन। अब सबै कुरा सँगै काम गर्ने, सँगै घर भएको मान्छे, सँगै एउटै ठाउँ होइन, सानो इन्डस्ट्रीमा त्यो मनमुटाव गरेर मलाई फाइदा छ जस्तो पनि लाग्दैन होइन। मलाई त्यो मनमुटाव गर्नु पनि राम्रो हो जस्तो मलाई लाग्दैन होइन। किनभने काममा हामी मेहनतले काम गर्थ्यौँ, सँगै काम गर्थ्यौँ। काम छैन भने अब हामी नेक्स्ट फिल्ममा काम छैन भने आफ्नो आफ्नो काममा लाग्थ्यौँ, आफ्नो आफ्नो बिजनेस गर्थ्यौँ, आफ्नो आफ्नो काम गर्थ्यौँ। पार्टी प्रोग्रामहरू भेट्यो भने हामी हाई हेलो गरेर बोल्थ्यौँ होइन। तर त्यस्तो मनमुटाव भयङ्कर त्यस्तो हाहु यस्तो चाहिँ कहिले पनि भएन र कहिले पनि थिएन। त्यस्तो मनमुटाव हुँदैन पनि।
होइन भने अब कोरोनाले यति बेला दाइ एक वर्ष त ठ्याप्पै बन्द नै भयो चलचित्रको कारोबार, बिजनेस सबै बन्द नै भयो, चलचित्र बनेनन्। यो बिचमा यो चलचित्रलाई चलायमान बनेको छैन अहिले पनि। तत्कालीन रूपमा उपत्यका बाहिरका हलहरू दर्शकै जान छोडे। अब दर्शक तान्नलाई दाइ त धेरै वर्षदेखि यो लाइनमा हुनुहुन्छ, के गर्दाखेरि अब चाहिँ दर्शकहरू हलसम्म पुग्लान् दाइ?
होइन, यो त अब यो अलिकति यो कोरोना भनेको यो कोरोना कोभिड-19 यो हामीलाई मात्र होइन, नेपालमा मात्रै होइन, यो त संसारमा भएका कुरा हो होइन। संसारमा यो भइरहेको कुरा हो। यस्तो लकडाउन फेरि अहिले पनि सुन्छु कि फेरि पनि अब सेकेन्ड वेभ फेरि आउँदैछ, फेरि लकडाउन हुने कुरा हल्लाहरू चलिरहेको छ होइन। अनि त्यो एउटा ठुलो रिस्क छ त्यो। अब त्यति चलाउनको लागि भन्दा पनि खतरा मुक्त हुनु, ज्यान जोगाउनुको लागि ठुलो कुरा भयो होइन। फिल्म भन्ने, फिल्म हल चलाउनु, फिल्म बनाउनु भन्ने कुरा त यदि हामी स्वस्थ रह्यो भने त्यो त भोलिका दिनहरूमा, पछिका दिनहरूमा पनि हामी गर्न सक्छौँ होइन। हामी अस्वस्थ रह्यौँ, स्वस्थ नै छैन भने त्यो भोलिको दिन हामीले केही पनि गर्न सक्दैनौँ होइन। र जस्तै अब अहिले जुन संसारमा चल्यो, अब नेपालमा मात्र होइन, इन्डिया हाम्रो छिमेकी मुलुक इन्डियामा पनि अहिले कुनै फिल्महरू चल्छ, फिल्महरू चलेको छैन, सुटिङ पनि त्यति धेरै बनेको छैन, फाटेफुटे मात्रै भइरहेको छ होइन। यो सेकेन्ड वेभले गर्दा झन् अहिले फेरि अर्कै नयाँ अब लकडाउन हुने हल्ला पनि छ होइन। त्यो कारणले गर्दाखेरि अहिले भन्ने स्थिति छैन, यो नै गर्न सकिन्छ, यस्तो गर्नुपर्छ, उस्तो गर्नुपर्छ भन्ने स्थिति चाहिँ अहिले त्यो छैन। किनभने कसरी हुन्छ, के कसरी हुन्छ, के गरी हुन्छ, सुरक्षित रहनु र आफ्नो सुरक्षित रहनको लागि सबैलाई सल्लाह दिनु, यस्तो कुराहरूको लागि अहिले मैले सोच मात्रै बनाइरहेको छु। किनभने अहिले फेरि अहिले आउनु लागेको कोभिडले गर्दाखेरि अब सुन्छु गभर्मेन्टले पनि अब कतै कतै लकडाउन गर्ने कुरा पनि छ। यदि यो किसिम भाइरस अझै बढ्दै गयो भने फेरि लकडाउन गर्ने कुराहरू पनि छ। त्यस्तो कुरालाई फोकस गरिरहेको छु, ध्यान दिइरहेको छु होइन। अहिले सिनेमा चलाउने, कसरी चलाउने, ग्यादरिङ गर्ने त्यस्तो सोच अहिले मैले गरेको छैन होइन। यो कोभिडलाई कसरी, कोभिडसँग कसरी बच्ने, कसरी बचाउने आफ्नो मान्छेहरूलाई र कसरी यो सन्देशमूलक यो कोभिडबाट बच्नको लागि एकदम खतरामुक्त हुनको लागि कसरी सन्देश दिने, यस्ता यस्ता कुराहरूलाई मैले सोचिरहेको छु अहिले होइन। त्यो कुरा प्रिपेयर गरेर अब फिल्म हल चलाउने, फिल्म चलाउने, भिडभाड गर्ने त्यस्तोलाई अहिले मैले त्यसलाई एकैछिन अभोइड गरिरहेको छु।
अब दाइ धेरै अग्रज कलाकार, अगाडिका कलाकारहरू जस्तै भुवन केसी दाई, शिव दाईले पनि बनाउनु भएको थियो एउटा चलचित्र। अब दाईको त आफ्नै होम प्रोडक्सन, सबै क्यामेराहरू, इक्विपमेन्टहरू, सुटिङलाई चाहिने सबै छ। दाईले चाहिँ कहिले लिएर आउनुहुन्छ चलचित्र दर्शकमा? आफै डाइरेक्सन गरेर अथवा आफै बनाएर त्यो फिल्म मेकिङमा सोख छ कि छैन दाईको?
होइन, फिल्म यो क्षेत्रमा लागिसकेपछि त फिल्म मेकिङ गर्नु त मलाई त ठुलो इच्छा छ। अब यो क्षेत्रमा लागिसकेपछि नै अरू अन्त अरू कुरा सोच्न त सकेकै छैन, सोच्न पनि सक्दिनँ, सोच्न पनि मलाई ढिलो भइसक्यो जस्तो लाग्छ अरू बिजनेस गर्नको लागि। त सोच बनाएको थिएँ मैले, अब सेकेन्ड लकडाउन पछि अलिकति सोच बनाएको थिएँ, तर फेरि अहिलेको हल्लाले गर्दाखेरि अब एकदमै मेन्टली डिस्टर्ब भइरहेको छ कि, मतलब डेफिनेटली मेन्टली डिस्टर्ब हुन्छ। फेरि लकडाउन भइहाल्यो भने फेरि अब त्यो लकडाउनलाई कभर गरेर त्यो लकडाउनलाई फेरि खुकुलो हुनुको लागि धेरै समय लाग्छ होइन। समय लागे पनि अब निर्मूल अवस्था, नर्मल अवस्था हुनको लागि अझै पनि त्योभन्दा अझै पनि बढी समय लाग्छ भने होइन। मलाई फिल्म बनाउनु त यो समयमा, यो सिचुएसनमा फिल्म बनाउनु त्यति समय राम्रो समय र एकदमै राम्रो काम हो जस्तो मलाई लागेन। त्यस कारणले अलिकति दिमागबाट मैले हटाउँदैछु, माइन्ड डाइभर्ट गरिरहेको छु। अहिले केही समयको लागि यो फिल्ममा इन्भेस्ट गरेर फिल्म बनाउने, मेकिङ गर्ने यस्तो कुरामा नलागौँ भनेर मैले आफैले आफूलाई त्यो सोच बनाएर अहिले अलिकति पर सारेको छु मैले।
अब अन्तिममा दाइ, जस्तै धेरै मेहनत गरेर आएका कलाकारहरू पनि हुन्छन्, धेरै स्ट्रगल गरेर यसैमा जिन्दगी बिताउँछु भनेर धेरैजना आउनु भएको हुन्छ, उहाँहरू स्थापित हुन सक्नु भएको हुन्न। अहिले धेरैजना टिकटकबाट अथवा सामाजिक सञ्जालबाट भाइरल भएर धेरैजनाहरू स्थापित हुनुभएको छ। भाइरल भएर आउनुहुन्छ र उहाँहरू चलिराख्नु भएको छ। तर हिजोका दिनमा एकदमै मेहनत गरेका, रिलको दिनबाट आएका धेरै कलाकारहरूलाई त्यसले गर्दाखेरि धक्का पुगेको पनि कतै कतै महसुस गर्न सकिन्छ। के भन्नुहुन्छ यसको विषयमा, भाइरल विषयमा?
होइन, भाइरलको विषयमा मैले भन्नुपर्दा के छ भने रिलबाट आएका कलाकारहरू त्यो त एउटा त समय पनि हो, समय त सधैँ एउटै रहँदैन, एउटा समय पनि हो, एज फ्याक्टर पनि हो त्यो होइन। अब नयाँ कलाकार आउनुहुन्छ एकदम राम्रो हो। नेपाली चलचित्र उद्योगमा नयाँ भाइ बहिनीहरू, नयाँ कलाकारहरू, एक सा एक कलाकार आउनु धेरै राम्रो कुरा हो। त्यो त एकदम इन्डस्ट्रीको लागि एउटा गर्वको कुरा, एउटा इज्जतको कुरा हो होइन। सधैँ रिलवाला कलाकार मात्रै रहिरहनु पनि त्यो त एउटा राम्रो पक्ष पनि होइन, किनभने कुनै पनि एङ्गलमा कि अब एउटा एज फ्याक्टरबाट हेरौँ, अब त्यो एज, त्यो जतिको एज, अब मैले सिमाना फिल्म जति बेला मेरो सुपर डुपर सिमाना, भीष्म प्रतिज्ञा सुपर डुपर हिरो, त्यो 27 साल अगाडिको कुरा होइन। 27 साल जस्तोको मेरो त्यो जवानी भनौँ न, त्यो जोस जाँगर अहिले हुँदैन नि होइन। त्यसका धेरै कुराहरू छन्, त्यो किसिमको एक्टिङहरू अहिले त्यो किसिमका त्यति बेला गरेका एक्टिङहरू अहिलेका पब्लिक दर्शकहरूले त्यति डाइजेस्ट गर्दैन। नेपाल चलचित्र उद्योगमा मात्रै होइन, अब इन्डियामा हेरौँ, हलिउडमा हेरौँ, होइन, जहाँ पनि समयअनुसार चेन्ज भइरहेको छ। जस्तै अघि पनि मैले सुरुमा कुरा गरेँ, जस्तै टेक्निकली कुरा गर्दाखेरि पहिला नेगेटिभ सिस्टमबाट बन्ने फिल्म र अहिले डिजिटलबाट बन्ने फिल्ममा भास्ट डिफ्रेन्स छ, भास्ट डिफ्रेन्स होइन। त्यो किन भन्दाखेरि एउटा समयले परिवर्तन गराइदियो। त्यसरी कलाकारहरू पनि, आर्टिस्टहरू पनि त्यो समयले परिवर्तन गराएको हो र त्यो हुन्छ पनि, भयौँ पनि हामी होइन। अहिले जति पनि नयाँ कलाकारहरू आइरहेको छ, अब कुनै के अरे भाइरल हुनुको कुरा गर्दाखेरि अब टिकटकबाट भाइरल भएर आइरहेको छ। अब पहिला अब हामीले चलचित्र क्षेत्रमा आउँदाखेरि त्यति कलेजहरू थिएन एक्टिङहरू, अहिले त धेरै कलेजहरू छ होइन। त्यो कलेज पढेर आएको छ, यति राम्रो राम्रो कलाकार निस्केको छ अहिले न्यू जेनेरेसन गरेर। किन भन्दा उनीहरूले सिक्ने मौका पायो कि, जस्तै फाइट, डान्स, एक्टिङ, एभ्रिथिङ के कलेजबाट पढेर कोर्स सिद्ध्याएर आउने आएपछि उनीहरू एकदम पर्फेक्ट भएर आयो कि। र अरू पनि अब कतिपय अब कलेज पढ्न नसके पनि अब कतिपयको एक्टिङ छ देखाउन नसक्ने कुरा, अब भनौँ न यो टिकटकबाट, यो सामाजिक सञ्जालबाट, फेसबुकबाट देखिएर डाइरेक्टरहरूको आँखा परेर उसलाई त्यसरी पनि क्याच गरेर आएका छन् होइन। त्यो त एउटा भएको आफूसँग भएको क्यापेसिटीलाई देखाएर आयो नि त। त्यस्तो त एकदम राम्रो राम्रो पक्षमा मान्छु होइन। आफूसँग भित्री आफूसँग भएको कला र देखाएर आउनु चाहिँ एकदमै राम्रो कुरा हो त्यो होइन। भोलिका दिनहरू पनि त्यस्तो कलाकार आउनुपर्छ, एकदम राम्रो राम्रो कलाकार जन्मिनुपर्छ, आउनुपर्छ। मेरो भनाइ त म जहिले पनि हरेक इन्टरभ्यूमा यही भन्ने गर्छु मैले
अब अन्त्यमा दाइ, अहिलेका पछिल्लो जेनेरेसनका नायक र नायिका छान्नुपर्दा कसलाई छान्नुहुन्छ दाइ?
होइन। अब यही नै भन्न सक्दैन, किन मैले अघि नै पनि भने होइन, जति पनि नायक नायिकाहरू चाहिँ उनीहरू अब एक्टिङ सिकेर आइरहेको छ, कुनै ड्रामाबाट आइरहेको छ, कोही त कलेज पढेर आइरहेको छ भने एक सा एक छ कि योभन्दा त्यो राम्रो, त्योभन्दा त्यो राम्रो भन्ने त्यस्तो सबैलाई मैले इक्वल देख्छु कि। मैले अब भनौँ न, अब अनमोल केसीलाई को फिल्म त्यसको ट्रेलरहरू उसको हेर्छु मैले, भोलि मैले प्रदीप खड्काको हेर्छु, भल्साको हेर्छु मैले, सलोन बस्नेतको हेर्छु मैले होइन। अरू नायिकाहरूको पनि त्यसरी मैले हेर्दाखेरि 19-20 छ, धेरै धेरै डिफ्रेन्टहरू छैन, डिफ्रेन्ट छैन कि। अनि यही नै राम्रो भन्ने छैन कि आज उसको फिल्म अब राम्रो ब्यानरको फिल्म उसको निक्लिन्छ, भोलि अर्कोले खेल्यो भने उसको राम्रो ब्यानरको उसको फिल्म निक्ल्यो भने उस्तै उस्तै लाग्छ कि। तर यही नै राम्रो छ, यो चाहिँ पक्का धेरै राम्रो छ भनेर पनि भन्न मिल्दैन। तर मेरो नजरबाट हेर्दाखेरि मैले 19-20 इक्वल नै देख्छु मैले।
अब हामी अन्त्यमा छौँ। मन्जिल चलचित्रले राम्रो व्यापार गरोस्, राम्रो बनोस्, दाइलाई शुभकामना पनि छ। अन्त्यमा के भन्नुहुन्छ हेरिराख्नु भएको दर्शक?
अन्तमा म दर्शकलाई के भन्छ भने अब मात्र हाम्रो देश मात्रै नभइकन संसार नै अब यो कोभिड-19ले एकदमै थलो पारिरहेको छ। अनि सबैभन्दा पहिला कुरा त यो छ। फेरि अब एक वर्ष त हाम्रो त्यसरी नै कोरोनाको त्रासले नै अब एक वर्ष त्यसरी बित्यो भन्न नपाउँदा फेरि अहिले नयाँ फेरि दोस्रो वेभ फेरि सुन्नमा आइरहेको छ, फेरि कोभिडले फेरि डिस्टर्ब गर्ला जस्तो छ। अब छिमेकी मुलुक भारतमा त कति ठाउँमा त लकडाउन भइसक्यो अरे भन्ने सुनेको छु। अब किनभने हामी नेपाल र भारतको खुला सिमाना भएको कारणले हामीलाई एकदम डर पनि छ होइन। त्यो कारणले गर्दाखेरि अब यस्तो कोभिड फेरि भित्रिने जस्तो कुरा सुनेको हुनाले त्यसको लागि सबैभन्दा पहिला आफू सेफ भएर बस्नु, सेफ आफ्नो फ्यामिली र आफूले नजिकका भएकाहरूलाई सेफ भएर बस्ने, कसरी सुरक्षित रहने त्यस्तो कुराहरूको ध्यानमा दिनुहोस् होइन। पछि अब आफूले मनोरञ्जन गर्ने भन्ने कुरा त छँदैछ। यदि हामी स्वस्थ रह्यो भने त मनोरञ्जन गर्ने पनि हामी भोलिका दिनमा पछिका दिनमा पनि गर्न सक्छौँ। र त्यसपछि मनोरञ्जनको कुरा गर्नुपर्दाखेरि अहिले म दाङमा चलचित्र मन्जिलको सुटिङमा म छु अहिले। लगभग लगभग सुटिङको समय पनि अब सकिन लाग्यो भनौँ न, करिबन 20-25 दिन भयो र धेरै रमाइलो छ। मैले त्यो पुरै कम्प्लिट यो पछिल्लो समय पुरै सुटिङ बाहिर आउटडोरमा कम्प्लिट गरेको धेरै पछिको यो फिल्म मेरो मन्जिल हो। जस स्थानीय प्रड्युसर डाइरेक्टर जस हाम्रो सन्देश साई डाइरेक्टर जस एकदम मेहनतिलो भाइ हो त्यो। म पहिल्यैदेखि उसलाई सानैदेखि चिन्थेँ मैले होइन। एकदमै चलचित्र क्षेत्रमा चलचित्र लाइनमा एकदमै रुचि राख्ने भाइ हो त्यो मैले, तर एकदम मेहनतिलो छ। मैले उसको कामको पहिलोचोटि मैले यसरी क्यामेरामा एक्सन कट उसले गरेको मैले डाइरेक्सनमा काम गर्न पाउँदा एकदम खुसी पनि लाग्यो। तर मेहनतिलो छ भने मैले सुनेको थिएँ, तर उसको आज काम हेर्न पाउँदाखेरि भयङ्कर मेहनतिलो छ भने प्रुफै भएर मलाई देखियो। र दाङको विभिन्न दाङभित्र नै दाङ घोराइभित्र नै विभिन्न ठाउँमा हामी सुटिङ गरिरहेको छौँ। एकदम रमाइलो साथ सुटिङ सम्पन्न हुन लागेको छ र यहाँको स्थानीय मान्छेहरू पनि निकै हेल्पफुल रहेछ। त्यो पनि नयाँ कुरा एउटा अनुभव भयो मलाई। अनि जस दाङमा फेरि पनि गर्मी भयङ्कर गर्मीको पिक टाइममा त गर्न नसकौँला होइन, त्यो एकदम दाङ अलिकति गर्मी ठाउँ भएकोले। र अन्य मौसममा सुट गर्नको लागि दाङ एकदमै राम्रो ठाउँ छ, लोकेसन पनि एकदम राम्रो छ। हिजो मात्रै म स्वर्गद्वारी पनि गएर आएँ, त्यो ठाउँ पनि एकदम राम्रो छ। स्थानीय यहाँका मानिसहरू पनि एकदम हेल्पफुल छन् होइन। यी पक्ष भएर दाङ घोराइका राम्रो पक्षहरू यो हो। र फिल्मभित्रका डाइरेक्टर प्रड्युसरहरू पनि दाङकै भएको हुनाले एकदम मिलनसार एकदम राम्रो छ। यो मन्जिल चलचित्रको कुराहरू यो भयो। र अब अन्तमा म दर्शकहरूलाई के भन्न चाहन्छु कि अब आउने चलचित्रहरू मेरो धेरै चलचित्र छ लकडाउनले गर्दाखेरि रोकिएको छ। जस्तै मेरो सम्हालिन्छ कहिले मन, अनि मेरो गाइड, अनि छन् त्यो 5-7वटा चलचित्र आउनेवाला छ मेरो। अनि अर्को शनाखत भयो। सबै कुनै कुनै डबिङ कम्प्लिट भइसक्यो, कुनै एक दुईवटा डबिङ गर्न बाँकी छ होइन। अब त्यो चलचित्रहरू यदि कोभिडले हामीलाई डिस्टर्ब नगरे हलमा छिटै चल्छ यी फिल्महरू। र मेरो पछिल्लो पहिला पहिला हेरेका चलचित्र र अहिले यो नयाँ मैले यो अहिले नयाँ आएका चलचित्रहरू यदि हलमा चलेमा एकपल्ट हेरिदिनुहोस्। र साथै यो मन्जिल चलचित्र पनि निकै चाँडैभन्दा चाँडै यो रिलिज हुन्छ, यो चलचित्र पनि हेरिदिनुहोस्। र अझै पनि मैले पहिला र अहिलेको चलचित्रमा एक्टिङ गरेको मात्रै नभइकन एक्टिङ, डान्स, फाइट, एभ्रिथिङ सबै कुरामा मैले अझै पनि सुधार्न पर्ने कुराहरू के के हुन्छन् त होइन, त्यस्तो कुरामा अझै पनि मलाई सल्लाह र सुझाव दिनुहोस् होइन। यदि दर्शकहरूले त्यस्तो कुरा सल्लाह र सुझाव मैले सुधार्न पर्ने कुराको सल्लाह र सुझाव दिएमा म उहाँहरूप्रति धेरै आभार व्यक्त गर्दथेँ।
समय दिनुभयो दाइ, तपाईँलाई धेरै धेरै धन्यवाद।
Thank you, thank you very much.